चाहिँ डोरीले सिँगै खसी कसरी नाप्ने भनेर हेर्दैछौँ। काटिसक्यो नि।
यो पानी निकाल न, के हो छोएला।
खोइ ल यता चाहिँ
त्यसै त।
कामै छ यो बाख्रा डराएको।
चार पाँच धानी सुरुबुरु छ।
पानी।
पाँच धानी सुरुबुरु, चार धानी बिसौली।
अनि यहाँ चाहिँ हेर्ने कसरी हजुर? यहाँ चाहिँ हेर्ने कसरी त अनि?
यो यहाँ हेऱ्यो नि त, यहाँ यी
त्यो एक कम्मर भयो यहाँ हामी
यसरी नाप्यो नि
त्यसरी नाप्ने अनि?
अनि यसरी नाप्ने एक बित्ता भएपछि अनि दुई माल छोड्नुपर्छ। अनि कति अमल हुन्छ त्यति हो धानी हुन्छ।
5 अमल हुन्छ त्यो अलिक तन्काएर गयो।
यो त तनिन रबर हो नि त अनि। म एकतालि नाप्छु है त।
खोइ नापाउँदा हेरौँ, बित्ता नापाउँदा लु।
अब एकछिनमा हामी यसलाई काटेर हेर्छौँ कति पुग्छ भनेर। हजुरबाले 4.5 5 धानी हुनुभएको छ है त।
बित्ता नाप्नु रे।
दुई धानीमा राखेर तिन धानी मात्रै पुग्ला नि फेरि। दुई धानीमा राखेर।
थाहा।
धानीको यता यता हुन्छ, बिसौलीको उता उता हुन्छ। टुलोको डोरी पनि राम्रो हाल्नु पर्ने क्या, हेत्तैका।
एउटा नि थामिहाल्छ नि।
ल एक धानी यहाँ छ। अब हामीले चाहिँ 4.5 धानी 5 धानी अड्कालाई अब कति पुग्छ, टक्क घुम्यो।
अब चल्न यहाँ टेकी छ भुइँमा। अब
यो घुमेपछि चाहिँ टक्क पुगिसकेको हुन्छ है त।
पुरा त्यसो
यसरी बुझौँ खरानी मजाले। यो गयो दुई धानी।
नउचाल न तोलेर।
उचाल्ने भन्ने बेला चाहिँ उचाल्दैन ऊ।
ल
त्यो
उचाल।
अलिकति
भयो, यो ठिक बनाउनु पर्दैन कि अहिले यहाँ चुस्ने मात्रै। 3 धार्ने हो,
ए 5 धानी त मजाले
5 धार्ने हुन्न ल, गर्नै पर्दैन। त्यो टाउ साउ ल्याउ दिएँ, खुट्टा सुट्टा सब यहाँ ल्याउ जुन लौ चाल।
अलिकति पुगेन।
अब यो भयो, चल्यो। 4 धार्ने हुन्न हुन्न, 5 धार्ने हुन्छ। ल ठ्याक्कै।
पाँच धानी बढी होला घटी होला।
तुलबुल भनेको थियो बाले, तुलबुल भनेको थियो, अब के हुन्छ?
अझै आन्द्रा छ अनि चार पाउ हुन्छ नि होइन हजुरबा? आन्द्रा आन्द्रा
के आन्द्रा एक बिसुली हुन्छ तेरा बाले।
एक बिसौली हुन्छ हो।
हो।
ल
पाँच धानी बिसौली हो, पाँच धानी बिसौली।
खुद मासु नै 5 धानी पुग्यो।
अन्त पाँच धानी बढी हुन्छ त भने त मैले।
तिनीहरू त तिनीहरू त
ल
ल 5 धानी अड्कालाई थियो, ठ्याक्कै 5 धानी पुगेछ नि त।
अनुहारै आयो नि तिम्रो।
चार पाउ 3-4 पाउ हुन्छ होला बढी।
यी यस्तो यस्तो लाएर मासु लुगा सब बिग्रिसक्यो। अब टक्क 5 धानी अड्कालाई थियो, अहिले डोरीले यस्तो यस्तो नापेर
त्यो चाहिँ होचो चाहिँ
ठ्याक्कै 5 धानी पुगेछ।